नेताका घर जल्नु सही थियो कि गलत?
नेताहरूले चाहिँ नि हामीलाई पनि हाम्रो जनताहरूलाई पनि धेरै दुःख दिनुभएको छ हैन। कति कुराहरू ठिक पनि हो जस्तो लाग्छ मलाई चाहिँ नि, ठिक पनि हो जस्तो लाग्छ मलाई। छोरा मान्छेले काम गर्नुपर्छ भने छोरी मान्छेले नि त गर्न सकिन्छ नि हैन। छोरी मान्छेले गर्न नसक्ने कुरा के छ त? सबै अहिले त छोरी मान्छेले पनि गरेकै छ। किनकि अब छोरा मान्छे छोरी मान्छे फरक गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। अरूले खुट्टा तान्यो भनेर आफूले त अर्का खुट्टा तान्नु भएन नि। यसले यसो भनेको छ, म यसलाई यसो गरेर देखाउँछु भन्यो भने पछि परिन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन। महिलाले काम गर्दाखेरि चाहिँ नि हाम्रो अब समाजमा महिलाले काम गर्दैनन्, के गर्दैनन्, यिनीहरू अगाडि बढ्न सक्दैन भन्ने सोच हुन्छ। अब केटा मान्छेहरूले चाहिँ नि सानोतिनो काम गर्यो, सानोतिनो काम गरेर घर हेरेको छ, ऊ हेऱ्यो, ऊ औ हुन्छ क्या उनीहरूको। बेलुका घर जाँदा नि यसले के काम गर्छ यो, बिहान चाहिँ नि यतिखेर जान्छ, बेलुका राति आउँछ, यसले त राम्रो काम गर्दैन भने यो समाजको उसमा चाहिँ नि पर्छ नै।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तु, समाजका विषयवस्तु र समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरूसँगको अनुभव पनि साटासाट गर्नेछौँ। र आजको श्रृङ्खला भने अलिकति फरक किसिमको रहनेछ। हामी महिला सङ्घर्ष सशक्तिकरणका विषयमा पनि कुराकानी गर्नेछौँ र सामाजिक विषयमा, आर्थिक विषयमा र महिलाको भूमिका अनि सुन्दरताका विषयमा पनि संवाद गर्नेछौँ। र आज यी विषयवस्तुहरूमा संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ उर्मिला भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर, मैले अघि जति पनि तपाईँको परिचय भने होइन, त्योदेखि अलावा पनि तपाईँले धेरै काम गर्नुहुन्छ मलाई थाहा छ, तर धेरै दर्शकहरूलाई थाहा छैन होइन। तपाईँको त्यो संस्थाबाट के के काम हुन्छ, कसरी काम गरिरहनु भएको छ, थोरै जानकारी गराइदिनु न।
हाम्रो चाहिँ नि संस्थाबाट भन्नाले म चाहिँ भन्दा चाहिँ ब्युटिसियन हो हैन। अनि ब्युटिसियन हो गरेर जाँदाखेरि अब मलाई पनि सबै हेरेर विचार गर्दाखेरि स्पा लाइन पनि राम्रो जस्तो लागेर मैले स्पा लाइन पनि चुनेँ। अनि मैले चाहिँ नि लेडिज जेन्ट्स दुवै चलाएर बसेको छु।
हजुर, जस्तै त्यहाँनिर तपाईँको संस्थामा होइन, यो कुनै पनि काम गर्दाखेरि सकारात्मक पक्ष नकारात्मक पक्ष दुवै हुन्छ जुनसुकै काममा पनि।
हजुर,
तपाईँले काम गरिरहँदा, तपाईँको जुन संस्थाले त्यो काम गरिरहँदा तपाईँले सकारात्मक कुरा के पाउनुभयो व्यक्तिहरूबाट अनि नकारात्मक टिप्पणी पनि खेप्नुभयो होला नि?
होइन त्यो त धेरै नै हुन्छ। अब यस्तो हो, मान्छेहरूमा हेर्ने दृष्टिकोण हो हैन। हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने अब कसैले ए यसरी काम गरेको यो राम्रै काम भन्ने हुन्छ, कसैले चाहिँ ए यस्तो हो यो असाध्यै नराम्रो काम भन्ने सोच पनि राख्छन् मान्छेहरूले। त्यो आफ्नो दृष्टिकोण हो, हेर्ने विचार। आफूले त्यसमा चाहिँ कसैको उसमा नजाने, आफूले मैले कसरी काम गरेको छु, मैले यो मेरो काम के हो, त्यसलाई मैले चाहिँ कसरी अगाडि बढाउने भन्ने त्यो सोच्नुपर्छ। किनभने मान्छेहरूको त अब भन्ने त बानी नै हो, उनीहरूको त अब भन्नेको त हामीले त पछि लाग्न सकिँदैन। हेर्नु, उनीहरूले भन्यो भनेर हामी बस्ने कुरा पनि आएन।
हजुर, जसरी नै यसरी अब महिलाले केही गर्दै गर्दा पाउने रेस्पोन्स, साथ, सपोर्ट र पुरुषले काम गर्दै गर्दा पाउने सपोर्टमा फरक हुँदो रहेछ, के भन्नुहुन्छ?
धेरै फरक हुन्छ, धेरै फरक।
हो,
किनभने महिलाले एउटा काम यस्तो हो, महिलाले काम गर्दाखेरि चाहिँ नि हाम्रो अब समाजमा महिलाले काम गर्दैनन्, के गर्दैनन्, यिनीहरू अगाडि बढ्न सक्दैन भन्ने सोच हुन्छ।
केमा फरक पाउनु?
अब केटा मान्छेहरूले चाहिँ नि सानोतिनो काम गर्यो, सानोतिनो काम गरेर घर हेरेको छ, ऊ हेऱ्यो, ऊ औ हुन्छ क्या उनीहरूको। हाम्रो चाहिँ नि कस्तो हुन्छ भने अब यो घरमा हामी महिलाहरूमा कति हुन्छ, घरमै बस्यो भने धेरै कामहरू हुन्छ। घरको यता काम गर्न उता काम गर, घरको भनौँ न हाम्रो घरको चाहिँ नि अब सबै आमा हुनुहुन्छ, सासू ससुरा हुन्छन्, दिदीबहिनी हुन्छन्, दाजुभाइ, उनीहरूलाई हेरेर उनीहरूको घरको काम गरेर हामी त्यो पनि बाहिर निस्किन चाहन्छौँ कि हामीलाई घरमा मात्रै काम गरेर पनि हामीलाई चाहिँ नि अलिक सन्तुष्टि हुँदैन। किनभने हामी पनि केटा मान्छेहरू जस्तै केही गरौँ, केही सोच बनाऊँ, हामी पनि केही नाम कमाउँ भन्ने त जसको नि मनमा हुन्छ।
हजुर, जसरी अनि महिलाले चाहिँ एउटा परिवारबाट होइन एउटा घरभित्रबाट भनौँ न, त्यो घरको चुलोमा मात्रै सीमित भएकी महिला बाहिर निस्केर एउटा सामाजिक काम गरिरहँदा, संस्थाको जिम्मेवारीमा रहेर काम गर्दाखेरि थुप्रै चुनौतीहरू पनि आइपर्छन् होला नि। तपाईँको अनुभव के छ?
त्यो त धेरै चुनौती भन्छ, धेरै चुनौतीहरू पार गर्नुपर्छ। किन हुन्छ भने अब एक त हामीले चाहिँ भर्खर निस्केको हुन्छ होइन, हामीले कुनै जानेको हुँदैन। एक त फेरि केटी मान्छेलाई धेरै जस्तो सपोर्ट गर्ने मान्छे पनि हुँदैन। तैपनि आफ्नो चाहिँ नि आफ्नो बलले, आफ्नो चाहिँ नि योग्यताले चाहिँ नि हामीले काम गर्दाखेरि पनि मान्छेहरूले चाहिँ कति हुन्छ, ए आइमाई मान्छेले गरेर के गर्छ र, यसले के गर्न सक्छ भन्ने चाहिँ नि समाजमा छ नै, त्यो चाहिँ नि आउँछ नै। अनि अब कसैको कुरा नसुनेर आफू अगाडि बढ्छु भनेर आफ्नोमा चाहिँ नि विश्वास गरेर आफ्नो आत्मबल बढाएर गर्न सक्यो भने त त्यसमा कमजोरी चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, जसरी अहिले अब तपाईँले होइन एउटा समाजमा राम्रो भूमिका खेल्नु भएको छ, केहीलाई रोजगारी पनि दिएर बस्नु भएको छ होइन, संस्था सञ्चालन गरेर। अहिले ती दिनहरू अगाडि विगतहरू फर्केर हेर्दाखेरि होइन, मलाई यो क्षण चाहिँ कसैले भनेको कुराले एकदम बिजेको थियो होइन, अनि यो क्षण चाहिँ मलाई एकजना मान्छेले यति सपोर्ट गर्नुभयो, कोही व्यक्ति अथवा संस्थाले गर्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुगेँ, आत्मविश्वास मैले त्यो समय बढाएँ भन्ने कुनै क्षण छ कि छैन?
छ, धेरै छ, धेरै छ।
छ?
त्यो चाहिँ नि के हुन्छ भनेदेखि अब कति आफन्त भन्ने मान्छेहरूले साथ दिनुहुन्छ गर्नुहुन्छ त हामी बढ्न सक्छौँ होइन। हामीलाई साथ नदिने मान्छे छ भने धेरै मान्छेहरूले खसाल्ने, ए आइमाई मान्छेले के गर्न सक्छ र, कुनै काम गर्यो भने यसले राम्रो काम गरेको छैन भन्ने सोच चाहिँ नि हुन्छ मान्छेमा। धेरै यस्तो चुनौतीहरू चाहिँ नि मैले पार गरेकै छु।
भनेपछि महिलाहरूलाई अलिकति बढी चरित्रमा प्रश्न उठाइन्छ।
म एकदमै एकदमै अब जस्तो हामीले नै काम गरेर यस्तो कुनै केही काम गरेर बिहान घरबाट निस्क्यौँ, बेलुका घर जाँदा नि यसले के काम गर्छ यो, बिहान चाहिँ नि यतिखेर जान्छ, बेलुका राति आउँछ, यसले त राम्रो काम गर्दैन भने यो समाजको उसमा चाहिँ नि पर्छ नै, पर्छ नै, सोचै समाजले त्यो सोचै राख्छन् क्या। तर मेरो भनाइ चाहिँ के छ भने त्यो सोचमा नजाने, आफ्नो मैले के काम गरिरहेको छु, म के हो त्यो चिनाउनको लागि आफ्नो कामको लागि चाहिँ नि धेरै नै चाहिँ नि आफूले समय दिनुपर्छ, आफ्नो कामलाई चाहिँ नि माया गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै महिलाहरूले नै आफूले आफूलाई आत्मविश्वासी बनाउनलाई होइन, जस्तो सुकै आलोचना पनि खेपेर अघि बढ्नलाई के गर्नुपर्छ? तपाईँको अनुभव सुनाइदिनु न, तपाईँको अनुभवले अरू महिलाहरूलाई पनि अघि बढ्न सहज होस् भन्ने हामीले कामना गरेका छौँ।
होइन, यो त यस्तो हो, अरूलाई भन्दा पनि कस्तो हो भने म के गर्दैछु, मैले के गर्नुपर्छ त्यो सोच्नुपर्छ। अरूले भन्यो भनेर, अरूले खुट्टा तान्यो भनेर आफूले त अर्काको खुट्टा तान्नु भएन नि। यसले यसो भनेको छ, म यसलाई यसो गरेर देखाउँछु भन्यो भने पछि परिन्छ जस्तो चाहिँ नि मलाई लाग्दैन। किन मैले पनि स्वयं गरेको हो, मलाई नि साथ दिने हात दिने मान्छे कोही पनि थिएन। मैले पनि आफैले सङ्घर्ष गरेर होइन, आफैले दुःख कष्ट गरेर अब अहिले यहाँसम्म पुगेँ। मैले नि त 6-7 जना मान्छेलाई रोजगारी दिएर बसेको छु अहिले। मैले पनि गरे अनुसारले चाहिँ नि म चाहिँ नि कमजोरी हुन्छ जस्तो महिलाहरू जस्तो लाग्दैन। किन हामीले काम गर्दै जाँदा हुन्छ, हिँड्दा डुल्दा कति ठोकिन्छ, कति बाधा अर्चनहरू खेप्नु पनि पर्छ। हामी हिँड्दाखेरि चाहिँ नि लडबडाइन्छ पनि, तर हामी सम्हाल्न चाहिँ नि पर्छ,
लडे पनि उठ्न सक्नुपर्छ।
सक्नुपर्छ एकदम। त्यो लड्न खोज्यो भने पनि म लडेँ अब लड्छु भन्न भएन कि अब म सम्हालिन्छु, म उठेर देखाउनुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ।
जस्तै कतिपयले चाहिँ भन्नुहुन्छ नि होइन, एउटा महिला भएर जन्मिँदाखेरि धेरै कठिन हुने रहेछ, कास म पुरुष भइदिएको भए धेरै केही कुराहरू गर्न सक्थेँ, मलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो पनि भनेको सुन्छौँ होइन। तपाईँलाई के लाग्छ, महिला भएर जन्मिनुमा आत्मग्लानि लाग्छ या गौरव?
यस्तो हो, मलाई त महिला भएर जन्मेकोमा मलाई मेरो बाउआमाले जन्माएकोमा चाहिँ म गर्व गर्छु होइन। किन गर्छु भने म पनि लडबडाएको हो, नलडबडाएको होइन। अर्काको साथमा हिँड्दा र अर्काको हातमा बस्दा त लडबडिन्छ होइन। आफूले काम गरेर आफ्नो चाहिँ नि अब आत्मबल बढाएर आफूले कुनै चाहिँ नि अब म यो गर्छु भनेर योजना गऱ्यो भने चाहिँ नि मलाई चाहिँ नि लाग्दैन लडबडिन्छ जस्तो चाहिँ लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भनेदेखि छोरा मान्छेले काम गर्नुपर्छ भने छोरी मान्छेले नि त गर्न सकिन्छ नि होइन। छोरी मान्छेले गर्न नसक्ने कुरा के छ त? सबै अहिले त छोरी मान्छेले पनि गरेकै छ। किनकि अब छोरा मान्छे छोरी मान्छे फरक गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
हजुर, जस्तै महिला त्यसमा तपाईँलाई चाहिँ एउटा महिला भएर जन्मिनुमा प्राउड फिल गर्नुहुन्छ?
म त एकदम गर्छु। म त मलाई मेरो बुवा आमा मेरो होइन मलाई जन्म दिएकोमा चाहिँ नि मैले दुःख पाएँ, म यस्तो छु भनेर कुनै क्षण लागेन। किन मैले आफूले लरबराएँ, लरबराएर उठेँ पनि होइन, अर्काको उसमा डिपेन्डेन्ट हुनु परेन मलाई। किनभने मैले आफैले चाहिँ नि जुन दिनदेखि होस सम्हालेँ मैले काम गरेँ, अनि काम गरिसकेपछि आफ्नो करियर आफैले बनाएँ। लाग्छ मलाई गर्व लाग्छ कि म जति भाग्यमानी कोही पनि छैन जस्तो पनि लाग्छ।
जस्तै भनिन्छ नि अब महिला चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध हुनैपर्छ, नभए त्यो आर्थिक रूपमा यदि सबल भइएन भने चाहिँ अब अझै हाम्रो ठेट भाषामा भनौँ न धनी हुनु चाहिँ पर्छ भनिन्छ नि।
मलाई चाहिँ नि धनी भने चाहिँ नि मलाई चाहिँ नि धनी हुने चाहिँ नि जस्तो चाहिँ नि लाग्छ जस्तो लाग्दैन।
के गर्ने महिलाहरूले?
आखिरी आफूले सङ्घर्ष गरेर आफूले काम गरेर खाँदा ए धनी यस आरामको जिन्दगी पनि त राम्रो होला जस्तो लाग्दैन होइन। कस्तो हुन्छ भने आत्मा त्यो चाहिँ नि त हुनुपर्छ।
जस आत्मनिर्भर चाहिँ हुनुपर्छ महिलाहरू।
किन हुनुपर्छ भने कसैसँग दुई चार पैसा हात थाप्नु नपरोस् होइन। आफूले काम गर्दाखेरि ए म यो ठाउँमा जानु पर्यो, मलाई चाहिँ कसैले सहयोग गरोस् त्यस्तो चाहिँ नपरोस्। र आफूले आफ्नो जिन्दगीमा चाहिँ नि आफूले चाहिँ नि सोच विचार गरेर म यहाँसम्म जान सक्छु, मलाई यति भएर पुग्छ भन्ने हिसाब चाहिँ राख्नुपर्छ। कुनै यस आरामको सम्पत्ति कमाउँ जस्तो चाहिँ नि मलाई कहिले पनि लागेन। म अब यताउति हिँड्छु पनि होइन, सोसियल मिडियाहरूमा यताउति अब जस्तो मैले चाहिँ नि गर्न सकेको सहयोग सरसहयोग म गर्छु पनि। ए मसँग यति धन छ, मैले राखेर के गर्ने, म यसलाई दिएर यो गरिब दुखीलाई मैले के गर्न पाएँ हुन्थ्यो, मेरो त्यो चाहिँ नि आउँछ। मलाई मेरो सम्पत्ति छ, म गर्दिनँ यिनीहरूलाई भन्ने चाहिँ नि आउँदैन।
यतिकै हामीले सङ्घर्ष अनि सशक्तिकरणका आवाजहरू उठाइरहँदाखेरि होइन जीवन सङ्घर्षलाई अहिले हामीले धेरै कुराहरू सम्झ्यौँ जस्तो मलाई लाग्छ होइन। के रहेछ जीवन, के जस्तो लाग्छ दिदी हजुरलाई?
जीवन भने अब एउटा सङ्घर्ष पनि हो होइन। सङ्घर्षको सँगसँगै खुसी पनि हुन्छ, दुखी पनि हुन्छ। जिन्दगी भने यसै हो, चलि नै राख्छ होइन, रमाउनु पनि पर्छ। सङ्घर्ष मात्रै गर्ने भनेर मान्छे नाराज हुन पनि भएन होइन। हाम्रो कामको सँगसँगै हामी अब साथीभाइको सँगसँगै रमाउनु पनि सिक्न जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, अब यी सबै कुरालाई पर राखेर हामी थोरै देशको विषयमा कुराकानी गरौँ। राजनीतिप्रति कतिको चासो सरोकार छ?
खासै राजनीतिपट्टि त त्यस्तो इन्ट्रेस्ट पनि मलाई लागेन, लाग्छ जस्तो पनि लाग्दैन।
भनेपछि राजनीति मन पर्दैन?
खासै अब राजनीति त मलाई अब मन नपर्ने भन्दा चाहिँ नि अब अलिअलि त सुन्छु पनि, हेर्छु पनि होइन, विचार त सोध्छु पनि, तर मनपर्ने आफ्नो चाहिँ नि अब आफूलाई चाहिँ चित्त बुझ्ने, आफ्नो देशको लागि भलो चाहने कोही पनि छैन के। अनि त्यस्तो भइसकेपछि के जाने, तिनीहरूको कुरा के सुन्ने जस्तो फिल चाहिँ नि हुन्छ।
हजुर, अहिले भर्खरै मात्र होइन यो भदौ 23 र 24 गते एउटा जेनजी आन्दोलन उत्रियो होइन, नेताहरूका घरहरू जले अनि सिंहदरबार जलो, संसद भवनहरू जले, सडक धुवाँ नै धुवाँले एउटा ध्वस्त भए जस्तो एउटा वातावरण फरक भयो, सत्ता पल्टियो होइन, नेतृत्वहरू फेरिँदैछन् होइन। के कसरी हेर्नु भएको छ यो परिस्थितिलाई?
अब कसरी हेर्ने भन्नु, अब गर्न त अब राम्रै गरेको जस्तो लाग्छ मलाई होइन, राम्रै गरेको पनि हो,
जेनजी आन्दोलन राम्रो छ परिवर्तनको लागि,
राम्रो चाहिँ नि राम्रो हो। कति अब भाइ बहिनीहरू दाजुभाइहरूको चाहिँ ज्यान गयो होइन, त्यसमा दुःख चाहिँ लाग्छ हेर्नु, त्यो चाहिँ नि नहुनु पर्ने थियो होइन। अब हाम्रो यो हुन पनि जरुरी थियो जस्तो लाग्छ है मलाई चाहिँ नि।
परिवर्तन आवश्यक थियो।
आवश्यक चाहिँ धेरै थियो क्या, किनभनेदेखि हाम्रो जे उसमा देशमा हेर्नु न कति हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू कति परदेश गएको छन्, कति दुःख पाछन्, कति पीडा भएको छन्, त्यसको लागि चाहिँ नि परिवर्तन हुन जरुरी चाहिँ थियो। मलाई चाहिँ त्यो एकदम जरुरी थियो जस्तो लाग्छ।
जस्तै यी सिंहदरबारहरू, संसद भवनहरू जल्नुलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ नि अलिक दुःख लाग्छ, त्यो चाहिँ नि गर्न नहुने थियो, त्यो भनेको हाम्रो चाहिँ सम्पत्ति थियो होइन, त्यो चाहिँ नि गर्न नहुने हो। उहाँहरूले चाहिँ त्यो गरेको चाहिँ नि अलिकति गलत हो कि जस्तो अलिक मनमा चाहिँ नि आउँछ, तर मलाई लागेको हो कि होइन। तर मेरो चाहिँ त्यो चाहिँ नि के लाग्छ भने हामीले जन्मेदेखि उ भयो हाम्रो चाहिँ नि एउटा पहिचान भने सिंहदरबार थियो नि, त्यो एउटा चाहिँ नि अलिक दुःख लाग्छ मलाई।
जस्तै नेताका घर जल्नु सही थियो कि गलत?
अब त्यो चाहिँ नि यस्तो हो हेर्नु, किनभने उहाँहरूले पनि धेरै नै नेताहरूले चाहिँ नि हामीलाई पनि हाम्रो जनताहरूलाई पनि धेरै दुःख दिनुभएको छ होइन। कति कुराहरू ठिक पनि हो जस्तो लाग्छ मलाई चाहिँ नि, ठिक पनि हो जस्तो लाग्छ मलाई।
जस्तै तपाईँलाई यो देशमा चाहिँ मनपर्ने नेता चाहिँ यो भन्ने कोही हुनुहुन्छ?
आजसम्म त्यस्तो चाहिँ छैन मलाई।
कारण के होला? अहिलेसम्म तपाईँका आँखामा यत्र राजनीतिक दल छन् होइन, नेतृत्वकर्ताहरू नेताहरू कति हुनुहुन्छ भनेपछि अहिलेसम्म तपाईँको मनमा यो देशको लागि चाहिँ यो नेता चाहिँ पर्फेक्ट हुनुहुन्छ है भन्ने किसिमको कोही नेता आउनु भएको छैन?
मलाई चाहिँ त्यस्तो लागेन। किन लागेन भने कोही पनि त्यस्तो हुनुहुन्न कि। कोही अब सबै हाम्रो भ्रष्टाचार गर्ने, सबै चाहिँ नि लड्ने, कुर्सीको लागि तानातान गर्ने त्यस्तो भएको हुनाले मलाई चाहिँ त्यस्तो मन लाग्दैन। किनभने म चाहिँ नि बेग्लै किसिमको मान्छे, म आफ्नो दुःख गरेर आफ्नो सङ्घर्ष गरेर खाने मान्छे हो होइन। अनि त्यो भएको हुनाले चाहिँ नि मलाई त्यसमा चाहिँ नि छिर्न नि मन लाग्दैन। यो मान्छे यस्तो हो जस्तो मलाई कहिले पनि लागेन।
हजुर, एउटा त अब नेतृत्वकर्ताहरूमै एउटा निराशापन होइन, त्यो भयो।
हजुर।
अब चाहिँ सरकारले जो नेता नेतृत्वकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले यो देशको लागि के गरे हुन्थ्यो जस्तो लाग्छ?
अब त लाग्छ नि, अब यत्रो भइसक्यो, यत्रो भाइ बहिनीहरूको ज्यान गुमेको छ होइन। अब हाम्रो नयाँ परिवर्तन, नयाँ सोच, नयाँ भावना, नयाँ चाहिँ नि तरिकाले चलाउन, हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू विदेश गएर भौतारिन नपरोस्, कसैको लासहरू बक्सामा हुनुहुन्छ, कति दुःख लाग्छ।
कैयौँ युवाहरू विदेशमै हुनुहुन्छ।
अब हामी हिँड्दा डुल्दा पनि कसै कसैले भन्नुहुन्छ नि होइन, तपाईँ नेपाली हो हो भने, तपाईँ घुम्न आउनु भयो कि काम गर्न आउनु भयो भन्छन् होइन। माया लाग्छ, सोध्छु, गफ गर्छु। गफ गर्दाखेरि चाहिँ नि हामी यसरी आएको, खानालाई चाहिँ नि हाम्रै खानुपर्छ, बस्नलाई त्यहाँ दिन्छ, खान बस्नै पुग्दैन, हामीलाई कति दुःख भन्छन्। तर धेरै रुन मन लाग्छ क्या। विदेशमा आफ्नो देशमा चाहिँ नि कुटो कोदालो चलाएर आफ्नो देशमा चाहिँ नि सरकारले राम्रो रोजगारी दियो भए त्यो विदेशमा गएर त्यस्तो पोख्नु पर्ने थिएन नि उहाँहरूले। अनि मलाई चाहिँ नि त्यो चाहिँ नि नहोस्, हाम्रै देशमा चाहिँ नि राम्रो होस् जस्तो लाग्छ क्या। त्यति चाहिँ नि लाग्छ। सरकारले चाहिँ नि जो सरकार आए पनि जे जस्तो भए पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि राम्रो रोजगारी दिएर विदेश चाहिँ जान नपरोस् जस्तो लाग्छ।
जस्तै अहिले नयाँ नेतृत्वहरू आउनु भएको छ नि, युवाहरूले धेरै रुचाउनु भएको छ होइन, बालेन शाहदेखि लिएर रवि लामिछाने, गोपी हमाल, हर्क साम्पाङदेखि लिएर धेरै युवाहरू जन्मिनु भएको छ नि, उहाँहरूको कामलाई हेर्नु भएको छ?
हजुर। तर म
उहाँहरू कस्तो लाग्छ तपाईँलाई?
त्यति त राजनीतिमा छिराइन छैन, उहाँहरूलाई म त्यति जाने पनि छैन, मैले बुझेको पनि छैन होइन। सुन्दा अब जस्तो अब रवि लामिछाने भयो होइन, रवि लामिछानेजी भयो, अब हाम्रो बालेनजी भयो, उहाँहरूले गरेको चाहिँ नि अलिअलि गर्दाखेरि चाहिँ नि मलाई राम्रो लाग्छ। यस्तै नेताहरू अलि धेरै आएर अब जस्तो अब अहिले चाहिँ नि अब यत्रो हाम्रो भइसक्यो नि देशमा होइन, उथलपुथल भइसक्यो। अब हाम्रो देशले पनि छानेको नेताहरू होस्, अब जस्तो वृद्धहरू नहुन्, अब जल्दो बल्दो युवाहरू नेताहरू हुन्, उनीहरूले चाहिँ नि देश चलाओस् जस्तो चाहिँ लाग्छ मलाई।
हजुर, यहाँभन्दा अगाडिका प्रधानमन्त्री हुनुहुन्थ्यो नि केपी शर्मा ओली,
हजुर।
उहाँको एकदमै धेरै आलोचना भयो, सडकमा जेनजी पुस्ताले एकदमै धेरै नारा लाउनु भयो, विरोध गर्नुभयो होइन, उहाँ कस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ नि खासै अब उहाँ हाम्रो प्रधानमन्त्री हो भन्नेमा चाहिँ नि अब हो भन्दा हो भन्नु पर्यो होइन, हुनुहुन्थ्यो।
पहिला हुनुहुन्थ्यो।
तर मलाई खासै चाहिँ नि इन्ट्रेस्ट पनि लागेन उहाँको, मलाई कुनै केही मन पनि थिएन, किनभने भएकै कुरा हो होइन। किनभने एउटा हाम्रो प्रधानमन्त्री भइकन पनि हाम्रो देशलाई यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ मैले कहिले पनि सुनिनँ क्या, उहाँबाट कहिले पनि सुन्नमा आएन त्यस्तो।
हजुर, के भन्नुहुन्छ अहिलेका जुन नेतृत्वकर्ताहरू हुनुहुन्छ होइन, अहिले देशलाई चाहिँ हाँकिरहनु भएको छ, अहिले नयाँ नेतृत्व आउनु भएको छ होइन, अथवा पुराना नेतृत्वकर्ताहरू अहिले चाहिँ घर जलेर आफ्नो नेतृत्वहरूमा चाहिँ एकदम तनाव भएर बस्नु भएको छ नि, के भन्नुहुन्छ एउटा तपाईँ आम नागरिक भएको हिसाबले?
अब म त के भन्नु, अब जति जे हुनु थियो भइहाल्यो होइन। अब जति जो आउनु भएको छ, जसले चाहिँ नि अब संस्था चलाउनुहुन्छ, अब हाम्रो चाहिँ नि अब नेतृत्व लिएर चलाउनु भएको छ, उहाँहरूले चाहिँ नि राम्रो गर्नुहोस्। अब यो यत्रो त भइसक्यो, यत्रो भाइ बहिनीहरूको चाहिँ ज्यान गुमेको छ होइन, उहाँहरूको चाहिँ नि योगदान चाहिँ खेर नजाओस्, राम्रो होस् भन्न चाहन्छु।
जस्तै नेपाली कङ्ग्रेसका सभापति अनि परराष्ट्र मन्त्री आर्जु राणा अनि शेरबहादुर देउवाले कुटाई खाएको भिडियोहरू बाहिर सार्वजनिक भयो होइन, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। त्यो चाहिँ नि यस्तो हो हेर्नु होइन, अब उनीहरूको के थियो कसो थियो त म त्यति जान्दिनँ, तर कुटै खानु चाहिँ नि राम्रो लाग्दैन मलाई। किन उहाँले उहाँको प्रपर्टीहरू जलाउनु भयो, घर जलाउनु भयो, त्यो आफ्नो ठाउँको कुरा हो। मान्छेलाई चाहिँ नि कुटपिट चाहिँ नि गर्नु नहुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो चाहिँ नि लाग्छ। किनभने अब जस्तो उहाँहरूले त्यस्तो गर्यो भने हामीले गर्नु पनि त मिलेन होइन। हामीले राम्रो नजरले हेऱ्यो भने अरूले नै राम्रो नजरले हेर्नुपर्छ भन्ने छैन। आफूले राम्रो सोच्ने, अरूले जे सोचोस् त्यो सोच्नु हुँदैन के, त्यस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, जस्तै अघि तपाईँले विदेश गएका युवाहरू होइन, को विषयमा धेरै अनुभवहरू उहाँहरूको सोधाइ पनि कुरा गर्नुभयो होइन। कैयौँ युवाहरूका चाहिँ शवहरू आउँछन् नेपालमा, हाम्रा देशका चाहिँ कति प्रतिभाशाली युवाहरू बाहिरी देशले चाहिँ एउटा फाइदा लिइरहेको छ होइन, के भन्नुहुन्छ यसमा?
दुःख लाग्छ नि, त्यो त धेरै दुःख लाग्छ। त्यस्तो चाहिँ नि नहोस् नभओस् पनि। र कति आफ्नो दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि स्वदेशमै बसेर विदेशतिर नजाउन् जस्तो लाग्छ।
जस्तै नेपालमै बस्ने वातावरण पनि उपयुक्त नहोला नि त, अहिलेको पुस्ताले गर्ने विश्लेषण हो यो होइन।
हजुर,
जस्तै नेपालमै बस्ने वातावरण बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ सरकारले?
अब त्यो त राजनीतिमा म त त्यति उ गर्दिनँ, तर अब जे जस्तो गरे पनि राजनीतिमा चाहिँ नि उहाँहरूले पनि अब विदेश जानु हुँदैन, विदेशमा गर्ने काम यहाँ पनि गरौँ भनेर हाम्रो चाहिँ नि अब जसले भनौँ न नेताजीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहज चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि, समयको लागि तपाईँलाई धेरै धन्यवाद र तपाईँले गर्नुभएको एउटा सेवा योगदान सदैव उच्च स्थानमा रहोस्, अझै प्रगतिको कामना पनि छ।
हजुर, हस्, नमस्ते।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।